जय मसीह भनिदिनुहोस्। भ्लग हानिदिइसकेँ कि अब चाहिँ मेरो हप्तामा एउटा भ्लग आउँछ। मेरो छोरा चाहिँ फाइनली 1 इयर पनि कम्प्लिट भइसकेको छ। अस्ति 14 जुलाईमा उसको बर्थडे थियो। हेलो एभ्रिवान, नमस्ते, टासी देलेक हाम्री। Welcome back to my channel Bhabana Vlog and Recipes. फेरि पनि तपाईँहरूलाई न्यू भ्लग, न्यू भिडियोमा स्वागत गर्दछु र आज चाहिँ म घरबाट यो भिडियो स्टार्ट गरिरहेको छु। अनि आजको दिनमा चाहिँ हामी के के गर्छौँ त्योहरू म तपाईँलाई अपडेट गर्नेछु र मेरो नानी 1 वर्ष पुगेको बादमा चाहिँ मैले फर्स्ट भिडियो बनाउँदैछु मेरो भ्लग। अन्त मलाई आशा छ तपाईँहरूले फर्स्टदेखि लास्टसम्म हेरिदिनुहुन्छ अनि साथ सपोर्ट पनि दिनुहुन्छ भनेर। सो अहिले चाहिँ म भर्खर उठेको, अन्त यतिखेर चाहिँ 7 बजेको छ। हाम्रो नानीलाई चाहिँ 7देखि 7:30को बिचमा चाहिँ खाना दिनुपर्ने हुन्छ। खाना भन्दा खाजा। अन्त मैले चाहिँ उसलाई ओट्स दिने गरेको छु। सो म चाहिँ अब ओट्स बनाउनु लागेको छु। अनि मेरो छोरा चाहिँ आप्पासँग खेलिरहेको छ, म तपाईँलाई देखाउँछु यता। मेरो छोरा चाहिँ यहाँ बिहानै उठ्छ कि, अनि बिहानै उठेर चाहिँ यहाँनिर आप्पासँग खेलिरहेको छ, हल्ला गर्दै बसिरहेको छ। 1 इयरको छिप्पा भएर चाहिँ मेरो छोरा चाहिँ यसरी हल्ला गर्दै बसिरहेको छ। हेलो भनिदिनु न, जय मसीह भनिदिनुहोस्। यसो गर्छ उसले जय मसीह चाहिँ हो। अन्त अब चाहिँ म उसलाई खाजा बनाइदिनेछु। ए, छोराले चाहिँ ओट्स खाँदैछ, आप्पाले खुवाउनु हुँदैछ यहाँनिर। मजाले खान्छ उसले चाहिँ खानेकुराहरू चाहिँ।
पानी, पानी, पानी। पानी मम्मा।
पानी खानुहोस् मेरो छोरा। ए। म चाहिँ छोरालाई पानी दिने एसिस्टेन्ट हो, आप्पाले चाहिँ माम दिँदैछ। अन्त म चाहिँ यहाँ बिस्किट पनि खाँदै, बिस्किट खाँदै, चिया खाँदै गर्दैछु। छोराले चाहिँ बिस्किट हेर्दैछ, उसको फेभरेट हो नि त। यहाँ मेरो छोरा चाहिँ पुरा बदमास गर्दैछ कि, अन्त मैले खेलाउँदैन भनेर रुँदैछ हो। अनि म चाहिँ यहाँनिर पानीहरू तताउँदैछु, पानी आएछ, पानी सानी भरेँ हो। उसको आप्पा चाहिँ नुहाउनु जानुभएको छ। अन्त त्यहाँदेखि म चाहिँ यहाँनिर उसलाई हेर्दै बस्दैछु। उसले चाहिँ एकदमै बेसी गर्छ नि अहिले चाहिँ कि, टमाटर प्याजहरू निकालेर राख्दैन गर्छ, ऊ यहाँ खेल्नु दिएन भनेर रुँदैछ। जय मसीह भन्नु न, जय मसीह। छिटो, जय मसीह। राफेल बेबी, जय मसीह। अहिले चाहिँ म यहाँ सब्जी बनाउन आँटेको। आजको सब्जीमा चाहिँ म भेन्डी अनि गुन्द्रुक बनाउनेवाला छु। अन्त यहाँ नानीको भात पनि मैले अलरेडी बसाइसकेको छु। हेलो गाइज, अहिले चाहिँ मेरो छोराले माम खाँदैछ हो। यहाँ ऊ चाहिँ क्यामेरा देखेर पुरा हाँस्दैछ। मैले फ्रन्ट क्यामेराबाट भिडियो बनाएको नि त। अन्त ऊ चाहिँ यतिखेर 11हरू बजेको छ, 11 बजी चाहिँ उठेर माम खान्छ। सो माम खाइसकेर चाहिँ उसलाई म आज नुहाइदिने। अस्ति मेरो नानी चाहिँ बिमार थियो, तपाईँहरूलाई मैले प्रिभियस भ्लगमा भनेको थिएँ। अन्त त्यही कारण उसलाई चाहिँ नुहाइदिएको थिएन। आज चाहिँ टक्कै 12 दिन भयो उसले ननुहाएको। अलिक कस्तो अब गनाउने खालके पनि हुँदैछ, तर पुस्नु चाहिँ पुछिदिँदैछु र पनि अब टाउकोहरू त पुस्नु मिल्दैन नि त, त्यो भएर टाउकोहरू चाहिँ उसको पसिना पुरा आउँछ, त्यो भएर गनाइ पनि रहेको छ हो। नानी, पानी घोप्ट्यो, यसो गर्नु न। अन्त उसलाई चाहिँ अब माम खुवाइसकेर चाहिँ नुहाउने। पानी चाहिँ मैले अघि तताइराखेको छु, मैले तपाईँहरूलाई अघि पनि देखाएको थिएँ। सो अहिले माम खुवाइसकेर भेट्छु है त। अब हामी नुहाउनु गएको, नानीलाई चाहिँ मैले लुगाहरू खोलिदिइसकेँ हो, पानीहरू रेडी भइसक्यो। अब चाहिँ हामी नुहाउने, अनि तपाईँहरूलाई भेट्छु त नुहाइसकेर। मेरो छोरा चाहिँ नुहाएर पनि आइसक्यो, एकदमै ह्यान्डसम भएर। र उसले नुहाइसक्दाखेरि चाहिँ घाम पनि गयो हो। खुसी हुँदैछ एकदमै। उसलाई चाहिँ जिउ हल्का भयो होला नि त, अब कति दिन बादमा नुहाइदिएको। हामीले अरू बेला चाहिँ दुई दुई दिनमा, 3-4 दिनमा चाहिँ नुहाइदिन्थ्यो, तर योपालि चाहिँ उसलाई निकै साह्रै भएको थियो नि त, भाइरलै फिभरहरू, भमिटिङ, डायरिया सबै भएर चाहिँ अन्त उसलाई ननुहाइदिएको थियो। घाम पनि लागेको थिएन, पानी परेको थियो। आज चाहिँ बल्ल बल्ल घाम लागेर नुहाइदिएको, तर पनि के गर्नु, घाम त गयो, मेरो छोराले फाइनली नुहायो। अब उसलाई लुगाहरू लगाइदिन्छु छिटो छिटो। लुगा फेरेर चाहिँ उसलाई लिएर आएँ, अन्त उसलाई नुहाइदिएको। मेरो पनि लुगा सबै लफै भिजेर चाहिँ मैले पनि फेरेँ दुईजनै। अब चाहिँ उसलाई सुताउने, सुताएर चाहिँ अनि म चाहिँ फेरि लुगा धुनुपर्ने छ। मैले लुगा भिजाइरहेको छु एक बाल्टी, लुगा धुन्छु। ऊ उठ्नुभन्दा अगाडि चाहिँ मैले सबै कामहरू गरिसक्नुपर्ने हुन्छ छिटो छिटो गरेर। So stay tuned with me till the end. यहाँ मेरो छोराले चाहिँ नि सुकुटी भक्कु मजाले उसिनेर उसको आप्पाले बनाइदिएको थियो नि त कि, त्यो खाँदैछ कि। यो सुकुटी चाहिँ उसलाई उताबाट मौलाबाट बोजूले मजाले उयो सुकाएर पठाइदिनु भएको थियो नि त हो, गोरुको सुकुटी। अन्त दिएको उसलाई, मजाले खाँदैछ यहाँनिर टोकेर। तर भक्कु पकाएर होला कि कमुलो भएछ कि, उसले त बङ बङ मुखमा दाँत छ नि त उसको, आठवटा दाँत छ, अन्त दाँतले मजाले निकालेर खाँदो रहेछ, खाइरहेको छ। देखाइदिनुहोस् त भाइ, सो। बङ बङ खाँदैछ ऊ। यता बस्नुहोस्, ओछ्यानमा होइन, यता बसेर खानुहोस्। ला, यस्तो अल्छे छ नि त मेरो छोरा त, सुती सुती खान्छ नि त यसोली है, सुती सुती खान्छ नि यसोली। ममाले खाँदैन, बेबी खानुहोस् ल। ऊ हातमा बोकिरहेको छ मुठी पारेर, खाँदै मजाले बसिरहेको छ। मेरो छोरालाई चाहिँ बल्ल बल्ल सुतायो, ऊ चाहिँ सुत्यो। अब चाहिँ म चाहिँ भक्कु कामहरू छ। फर्स्ट चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर ओइल लिएर आएको छु। यो चाहिँ तोरीको तेल हो, प्योर, पहिला नै हाम्रो घरमा बनाएको, अहिले चाहिँ अब छैन नि त त्यस्तो। अन्त यो चाहिँ हामीले राखिरहेको थियौँ। म चाहिँ त्यो जहिले हेयरमा लगाउँछु। मेरो कपालमा चाहिँ अहिले निकै ड्यान्ड्रफ भएको छ अनि कपाल पनि निकै लामो भएको छ हो। मैले सोचिरहेको छु कपाल अलिक काट्छु भनेर, तर अलिक यो रेनी सिजन सकिएर विन्टर लाग्नु थालेपछि चाहिँ काट्छु हो। अन्त फिलहाल चाहिँ म चम्पी गर्नु आँटेको, चम्पी गर्ने, त्यसको बादमा चाहिँ भाँडा पनि धुनु छ, अन्त लुगा पनि धुनु छ। अब कति भ्याउँछु हेरौँ, मेरो छोरा कति मिनटसम्म सुत्छ, म तपाईँहरूलाई त्यो अहिले इन्फर्म गर्नेछु उठेपछि। सबभन्दा फर्स्ट तेल लाउँछु फटाफट, त्यहाँदेखि भाँडा धुन्छु, अनि चाहिँ म लुगाहरू धुन्छु। सो अहिले भेट्छु तपाईँहरूसँग। साथीहरू, मैले चाहिँ अहिले केशमा तेल पनि लगाएँ हो, अन्त भाँडा पनि धोइसकेँ। अब चाहिँ म यहाँ लुगा धुनु आएको। अन्त लुगा चाहिँ दुई बाल्टी छ हो, तर एक बाल्टी चाहिँ हिजो भिजाएको, एक बाल्टी चाहिँ भिजाएको छैन, आजको हो। अन्त नानी चाहिँ अब अहिले पुरा बामेहरू सर्छ नि त हो, हिँड्नु पनि अलिअलि हिँड्छ। अन्त बामे सरेको कारणले गर्दा लुगा छिट्टो मैला गर्छ, दिनमा तिन चार खेप चाहिँ फेर्नुपर्छ। अन्त यता चाहिँ फेरि पानी पनि परेको परेको गरेर घामै नलागेर चाहिँ लुगै सुकेको छैन कि। अन्त त्यो भएर चाहिँ उसको लुगाहरू चाहिँ धोइदिइहाल्नुपर्छ मैला भयो कि। अन्त चाहिँ नसुक्दाखेरि चाहिँ मैले चाहिँ आइरनहरू गरेर फ्यानमा राखेर चाहिँ सुकाउने गर्छु हो। अन्त लुगा त एकदम छ बेसी नै, तर पनि अब सबै मैला पारेर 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 हतपत नसुकेर चाहिँ पुरा प्रब्लम भइरहेको छ। अन्त गान्तोकमा चाहिँ यस्तो छ वेदर, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा धुम्म भइरहेको छ अहिले चाहिँ। अघि नै पानी परेर मैले बाहिर सुकाएको लुगाहरू पनि टिपेर ल्याएँ हो। अन्त छोरा सुतुन्जेल चाहिँ म लुगा धुन्छु। अन्त उसलाई भात चाहिँ मैले बिहानै पकाइदिइरहेको छु, उठेपछि दिनुपर्ने हुन्छ। र अब चाहिँ फाइनली म तपाईँहरूलाई यो भन्न चाहन्छु कि अब चाहिँ मेरो हप्तामा एउटा भ्लग आउँछ। अस्ति चाहिँ म माइतमा थिएँ, अन्त त्यहाँ बस्तीमा चाहिँ अब भ्लगहरू त बनाउनु भ्याउँछु, तर पनि अब एडिट गर्नुहरू भ्याउँदैन नि त, अन्त अलिक बिजी नै हुन्छ। त्यो भएको कारणले मैले चाहिँ भ्लगहरू बनाउनु पाएको थिइनँ नानीसँग भएर पनि। अन्त मेरो छोरा चाहिँ फाइनली 1 इयर पनि कम्प्लिट भइसकेको छ। अस्ति 14 जुलाईमा उसको बर्थडे थियो। तपाईँहरू सबैजनाले विस गरिदिनु भयो, एकदम बेसी धन्यवाद छ। अन्त मेरो छोरा चाहिँ अब 1 इयर भएको बादमा चाहिँ म अलिक फ्री हुन्छ नि त, त्यही भएर चाहिँ म अब भ्लग बनाउँछु हप्तामा एउटा एउटा। अनि अस्तितिर चाहिँ म निकै डिस्टर्ब पनि थिएँ धेरै कुराहरूले गर्दाखेरि। अनि तपाईँहरूलाई यादै छ, मेरो मम्मी बिमारी हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो, उहाँको अपरेसनहरू भयो, धेरै कुरा भयो नि त लाइफमा। त्यो भएर चाहिँ म बिजी थिएँ। अनि एक दुईजना मान्छेहरूको कारणले गर्दा पनि एकदमै डिस्टर्ब भइरहेको थियो मेरो फ्यामिलीमा। मेरो छोरा, मेरो बुढा, मेरो बारेमा कुरा गर्ने एकजना एक दुईजना छ, सो कल्ड, के भन्नु, सन्तानहरू, तिनीहरूले गर्दाखेरि चाहिँ एकदमै डिस्टर्ब भइरहेको थियो। फाइनली मैले तिनीहरूलाई चाहिँ मेरो जिन्दगीबाट निकालेर फ्याँकिदिइसकेँ, ब्लक हानिदिइसकेँ। जसरी एउटा चियामा चाहिँ झिङ्गा पस्यो भने निकालेर हामीले फ्याँकिदिन्छ नि, त्यस्तै टाइपको गरिदिइसकेको छु। र यो भिडियोको मार्फत चाहिँ यो भिडियोहरू हेर्दैछ भने चाहिँ तिनीहरूलाई म के भन्न चाहन्छु भने, मेरो लाइफमा, मेरो बुढाको लाइफमा, मेरो छोराको लाइफमा जेर घोल्ने काम चाहिँ नगर्नु होला। जति पनि गर्यो गरिहाल्यो, अबदेखि उपरान्त चाहिँ म छोड्ने छुइनँ। म रिलेटेड मलाई भने ठिकै छ, मेरो नानीलाई, मेरो बुढालाई, मेरो फ्यामिलीहरूलाई चाहिँ केही भन्ने काम छैन। त्यस्तो भन्यो भने चाहिँ राम्रो हुनेवाला छैन। अन्त कसैले भनेको कुराले गर्दाखेरि चाहिँ मेरो लाइफमा खासै चाहिँ अब त्यस्तो मलाई इम्प्याक्ट पर्दैन, तर पनि अब कतिवटा कुराहरू चाहिँ हुन्छ नि त, त्यसले गर्दा चाहिँ धेरै इम्प्याक्टहरू परिरहेको थियो भने अब चाहिँ त्यो कुराबाट म निस्किसकेको छु। अब चाहिँ म एकदमै फ्री पनि छु, अन्त अलिक खुसी पनि भएको छु, रिकभर हुँदैछ धेरै कुराहरूबाट। त्यो भएर चाहिँ अब मेरोबाट कन्टिन्यू भ्लगहरू आउनेछ। रेसिपीहरू चाहिँ बनाउनु त्यति भ्याउँदिनँ। अब मेरो बुढा घरमा हुनुहुन्छ भने चाहिँ उहाँले सुट गरिदिनुहुन्छ, नानी सुतेको बेलामा बनाउनु त सक्छु, तर पनि अब एकदम डिफिकल्ट छ नि त रेसिपी बनाउनु चाहिँ, रेकर्डिङहरू गर्नु पऱ्यो, भोइस रेकर्ड गर्नु पऱ्यो, एडिटिङहरूमा पुरा प्रब्लम हुन्छ। त्यो भएर चाहिँ म भ्लग चाहिँ कन्टिन्यू ल्याउँछु, हप्तामा एउटा या दुईवटा चाहिँ लिएर तपाईँहरूको माझमा आउने नै छु। अन्त अब म चाहिँ फर्दर चाहिँ हामी अब अर्को महिनातिर चाहिँ जान्छौँ होला तिङ्ले, जहाँ चाहिँ मेरो हस्बेन्डको आफ्नै घर हो, हाम्रो घर चाहिँ तिङ्ले। अन्त हामी चाहिँ अहिले गान्तोकमा बसेको कारणले गर्दाखेरि चाहिँ घर पनि गएको छैनौँ, किन भन्दाखेरि बाटो उता चाहिँ ब्लक भइरहेको छ नि त, माथिबाट बाटो ब्लक भएको छ, उताबाट घुमेर जानुपर्ने हुन्छ। अनि नानीसँग चाहिँ रेनी सिजनमा चाहिँ नगरेको राम्रो भनेर चाहिँ हामीले गएनौँ। अन्त अर्को कुरा चाहिँ मेरो छोरा चाहिँ अस्ति हामी बर्थडेमा जानेवाला थियौँ, ठिक्कै बिमार भयो बर्थडे आउनुभन्दा अगाडि। अन्त ऊ चाहिँ निकै साह्रै भयो नि त, डाइरिया भमिटिङहरू भएर हामीले हस्पिटलहरू कतिपल्ट लग्यौँ। मैले सर्ट्समा हालिदिएको छु, तपाईँहरूले त्यहाँ हेर्नु सक्नुहुन्छ है। अन्त अहिले चाहिँ मेरो छोरा रिकभर पनि हुँदैछ। अन्त म पनि अब अलिक कतिवटा कुराहरूलाई बिर्सेर रिकभर हुँदैछु। र अब चाहिँ हामी चाहिँ चाँडै जान्छौँ होला घर पनि। अनि तपाईँहरूको माझमा चाहिँ अब इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लगहरू आउनेछ। म गान्तोकमा बस्दाखेरि, तिङलेमा बस्दाखेरि या त म अम्बा गएँ भने पनि, मेरो माइत जाँदा पनि अब भ्लग चाहिँ म बनाउनेछु अनि तपाईँहरूको माझमा म लिएर आउनेछु। सो स्टे ट्युन अब चाहिँ मेरो भ्लगको लागि। अनि यो भ्लग चाहिँ मैले चाहिँ फर्स्टमा युट्युबमा लाउँछु, तपाईँहरूले युट्युबमा देख्नुहुन्छ। अनि त्यसको बादमा म फेसबुकमा पनि लाउँछु। मेरो फेसबुक पेज छ भावना भ्लग भनेर, त्यहाँ पनि गएर फलो गरिदिनु नबिर्सिनु होला। अनि नयाँ भ्युवर्स हुनुहुन्छ, मेरो च्यानल फर्स्ट टाइम हेर्नुहुँदैछ भने मेरो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। अनि त्यहाँदेखि नोटिफिकेसन पनि अन गरिराख्नु होला, सो that अर्को पालि मैले भिडियो हाल्दाखेरि चाहिँ तपाईँहरूको माझमा फेरि पनि नयाँ भ्लग आउनेछ। म चाहिँ अहिले लुगा धोएर पनि नुहाइसकेँ। अन्त त्यहाँदेखि मैले लुगा धोएर चाहिँ यहाँनिर सुकाएको छु। यो सबै एरियामै सुकाएँ। ठाउँ चाहिँ त्यस्तो राम्रो छैन नि त, तर पनि यहीँनिर पानी तराउनु लागि चाहिँ भोलि अब घाम लाग्यो भने चाहिँ पर सुकाउनु छ बाहिर लगेर। सो अब चाहिँ म चिया पकाएर चियाहरू खान्छु। मेरो छोरा चाहिँ अहिलेसम्म सुतिरहेको छ। उठेछ। उठ्नुभयो? ए, बेबी त उठ्नु भएछ त। उठेर ओआरएसको प्याकेट पो खेलाउँदो रहेछ उसले चाहिँ कि। अब ऊ चाहिँ उठिहाल्यो नि त हौ। हेलो, गुड मर्निङ। थुकै थुक पारेर उठेछ है। छि, सरम छैन, सरम छैन त्यसरी गर्नु। छि, आची। अब उठ्यो, उसलाई चाहिँ अब खानाहरू दिनुपर्छ। खाना चाहिँ दिउँसोको चाहिँ हामीले टक्क 3 बजी दिने गरेको छ नि त। अन्त अहिले चाहिँ 3 बजेको छैन। चाहिँ 1:51मा सुतेको थियो, 2:46मा उठेछ। झन्डै 1 घन्टा सुतेन हो, अलिक कम्ती नै सुत्यो। अब चाहिँ उसलाई चाहिँ अहिले 2:46 हुँदैछ। यति छिटो चाहिँ माम दिँदैन, पहिला चाहिँ म पानी दिन्छु। मेरो छोरा चाहिँ यहाँ पानी पिउँदैछ हो, पानी पिउँदैछ उठेर। अब हामी दुईजना चाहिँ के गर्ने, उसलाई मैले क्रिमहरू लगाइदिएको छुइनँ नि त हौ, अघि नुहाएर पुसपास गरेर मात्रै सुतेको। अब चाहिँ म उसलाई क्रिम पनि लगाइदिन्छु। मेरो छोराले पुरा पानी पिउँछ नि, बेसी पिउँछ उसले चाहिँ पानी चाहिँ। राम्रो अरे पानी पिएको चाहिँ, तर पिसाब चाहिँ गरेको गरेकै गर्छ। अहिले चाहिँ मेरो छोराले मामहरू खाइसक्यो, अनि म चाहिँ खाजा खाँदैछु, that means चिया र बिस्किट खाँदैछु हो। त उसलाई चाहिँ मेरो साथीले अस्ति अमृताहरू आएको थियो नि त, उसले उयो ल्याइदिएको थियो नि त मिठाई कि, यहाँ खाँदैछ ललिपप। उसलाई चाहिँ फर्स्ट टाइम दिएको कि, यहाँनिर उसको रियाक्सन यस्तो हुँदैछ। हामीले मिठाईहरू दिएको थिएन नि त उसलाई, फर्स्ट टाइम दिएको कि, अन्त टोक्दै राख्दैछ, घरिघरि माथिबाट पक्रिँदो रहेछ हो। नानी, नो, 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 हातमा लाग्यो चाहिँ। यसरी खानु अलग्गै खाँदैछ ऊ चाहिँ। अमृता आन्टीलाई thank you भनिदिनु न त, अमृता आन्टीले मिठाई ल्याइदिनु भएको थिएन भाइलाई। साथीहरू, म चाहिँ नि उसलाई यहाँनिर राखेर दैलो थुनेर वासरुम गएको थिएँ नि त कि, आउँदाखेरि चाहिँ पुरा रुँदै रहेछ हो। अन्त रुएर यहाँ आँसु आँसु भइरहेछ मेरो छोरा चाहिँ। अब चाहिँ उसलाई क्रिमहरू लगाइदिनु आँटेको। अन्त अहिले चाहिँ 5 बजेको छ, ऊ चाहिँ अब बेलुका एकताल सुत्छ नि त, त्यो भएर क्रिमहरू लगाइदिएर चाहिँ उसलाई सुताउने। अनि त्यहाँदेखि ऊ सुतेपछि चाहिँ फेरि म कामहरू गर्छु। उसको आप्पा चाहिँ आउनु भएको छैन हो, बिहान नै जानुभएको 10 बजी। मेरो छोरालाई चाहिँ फर्स्टमा चाहिँ पाउडर लगाइदिन्छु, त्यहाँदेखि चाहिँ क्रिम लगाइदिन्छु, अनि त्यहाँदेखि चाहिँ उसलाई सुताउँछु। मेरो छोरा पलङमा चढ्यो, बदमास गर्नु लागि चढ्यो हे, चढ्यो बदमास गर्नु लागि। नजानु उता लड्छ। यस्तो छ नि त उसको बदमास चाहिँ, खिड्कीमा गएको हो। यहाँ माथि रोडमा आइरहेछ, एउटा सामान ल्याइदिएको छ अरे मलाई, त्यो लिन आएको हामी चाहिँ यहाँ। हाम्रो छोरा। ए, राफाएल खुसी भएको अरे आप्पाले बोक्दाखेरि चाहिँ। मम्मा, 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 राफाएल, मम्मा, मम्मा, मम्मा। गाइस, मेरो छोरालाई चाहिँ नि जति मम्मा भन्न सिकायो कि उति पापा मात्रै भन्छ उसले चाहिँ।
6 बजिसकेको छ र आज चाहिँ बेलुकाको लटमा मेरो छोरा चाहिँ सुतेन। मैले जति ट्राई गर्दा पनि ऊ सुतेन हो। अन्त त्यहाँदेखि अहिले चाहिँ म यहाँनिर नानीको माम पकाउँदैछु, पछाडिपट्टि सिटी लाग्दैछ, तपाईँहरूले सुन्नुहुँदै होला। अन्त चिया पनि पिउँदैछु हो। चिया चाहिँ हामी चाहिँ एनी टाइम पिउने बानी छ। अन्त यहाँनिर चाहिँ मेरो हस्बेन्ड आइसक्नु भएको छ। ऊ यहाँ भाइ बोकेर बसिरहनु भएको छ रफेललाई। रफेल चाहिँ मजाले आप्पाको काखमा बसिरहेछ कि ऊ चाहिँ आज सुतेन पनि। अब डाइरेक्ट उसलाई चाहिँ म बेलुकाको माम दिएर मात्रै सुताउँछु। बेलुकाको माम चाहिँ उसलाई 7 बजी दिन्छ हामीले। आज चाहिँ त्यस्तै 7 बजी कि भए 7:10-15तिर दिन्छु। त्यहाँदेखि चाहिँ उसलाई सुताउने ट्राई गर्छु। आजकल चाहिँ ऊ चाहिँ पुरा कम्ती सुत्छ नि त हो। पहिला पहिला चाहिँ दिनमा ऊ चार खेपहरू सुत्थ्यो कि, आजकल चाहिँ तिन खेप, दुई खेप मात्रै सुत्छ। त्यो पनि आधी घन्टा, 1 घन्टा मात्रै सुत्छ। पहिलातिर 2 घन्टा, 2 घन्टा आधी सुत्थ्यो। अन्त नानीहरू चाहिँ बढ्दै जाँदाखेरि चाहिँ कम्ती सुत्दो रहेछ भनेर चाहिँ मैले बुझेँ। साथीहरू, अहिले चाहिँ 9:30 भएको छ कि। मेरो छोरा चाहिँ मैले अघि सुताएको थिएँ कि, अनि म माम खानु गएको थिएँ। ऊ माम खेर चाहिँ उठिहालेछ ऊ कि। अन्त त्यहाँदेखि चाहिँ सुतेन ऊ, यहाँनिर खेलिरहेको छ उठेर त एक्टिभ भएर। अहिले चाहिँ पहिलातिर चाहिँ ऊ मजाले सुत्थ्यो नि त कि, आजकल चाहिँ ऊ सुत्दैन त्यस्तो। एकछिन अगाडि सुतेको छ भने रातितिर उठ्छ कि, त्यहाँदेखि खेलेको खेलेको गरेर 11, कोही बेला 12हरू पनि बजाइदिन्छ हो। हामी चाहिँ निन्द्रा कस्तो भइरहेको हुन्छ कि, ऊ चाहिँ खेलेको खेलेको गरेर नानीले गर्दाखेरि आजकल चाहिँ त्यसरी टाइमिङै मिलेको छैन सुत्ने उठ्ने पनि। बिहान चाहिँ तर अलिक पहिला चाहिँ 4 बजी उठ्थ्यो कि, आजकल चाहिँ 6 बजीतिर मात्रै उठ्छ हो। बेलुका चाहिँ उसले त्यस्तो गर्छ नि त। अहिले चाहिँ यहाँ खेल्दैछ। उसको चाहिँ यस्तो बदमास छ नि त, नेट मुनिबाट पस्नु निक्लिनु आफै सक्छ नि त हो। त्यो भएर चाहिँ यहाँ नेटबाट पस्दै निक्लिँदै गर्दैछ, एक्टिभ भएर खेलिरहेको छ। राफाल, यहाँ हेर्नुहोस् त। औ, यता हेर्नु, के गर्नुभएको हो? त्यस्तो के गर्नुभएको? भुइँ भुइँ बदमास गर्नुभएको हँ? त्यस्तो बदमास गर्छ? यहाँ आउनुहोस्, सुत्नु आउनुहोस्, सुत्नु आउनुहोस्, आउनु यहाँ, यहाँ आउनु, यहाँ आउनु, छिटो सुत्नु आउनु। ओ, बदमास गर्दैछ पुरा। यहाँ चाहिँ यता र उता हिँड्दैछ हो। सुत्नु चाहिँ ठ्याप्पै मान्दैन, एक्टिभ भइरहेको छ ऊ चाहिँ अहिले, एकदम एक्टिभ, सुपर सुपर एक्टिभ भइरहेको छ ऊ।